तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यू होइन, नराम्रो रूपमा नलिनु होइन, के कुन विषयमा चाहिँ डिग्री हासिल गर्नुभयो, मास्टर डिग्री गर्नुभयो, त्यो बताइदिनु पर्ने हुन्छ है।
लाउँदैन थियो। टोपी कच्याक्क पारेर यस्तो पारेर लाउनु पर्थ्यो।
मलाई यो विषयमा तपाईँ कति शिक्षित कति अशिक्षित भन्ने कुराको त्यो चासो पनि होइन होइन, तर तपाईँले देश चाहिँ विकास गर्न सक्नु भएन के। तपाईँ यो कुरा मान्ने कि नमान्ने? तपाईँ यो कुरा मान्ने कि नमान्ने? सरासर तपाईँले विकास, तपाईँको सरकार हुँदा देश विकास भएन, यो कुरा मान्ने कि नमान्ने तपाईँ? तर तपाईँहरूले यो कुरा नभुल्नुहोस् कि होइन, भोलिको दिनमा हामीले बिरामी हुँदाखेरि सिटामोल खान नसक्ने दिन पनि आउँदैछ भनेर सायद छैन होला। तपाईँले तपाईँको कार्यकालमा के राम्रो काम गर्नुभयो?
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला।
कुट्छौ भने पनि कुट हो, मार्छौ भने पनि मार। तर यो मेरो आवाज मेरो मात्र आवाज छैन के, यस्तो आवाज राख्ने भोलि सैकडौँ भाइहरू जन्मिनेछन् यो देशमा। देश विकास मात्र नहोस् त के गर्दो रहेछ यहाँ, अर्कै मदन भण्डारी जन्मिन्छ यहाँ। ल गाइस, सबैजना सन्चै हुनुहुन्छ? कस्तो हुनुहुन्छ? स्वस्थ व्यस्त सबैजना? के छ हालचाल? नेपालमा त एकदमै क्रिटिकल अवस्था छ अहिले होइन। ट्याक्क हेर्ने भन्दाखेरि यहाँको वातावरणदेखि लिएर सबै राजनीतिक अस्थिरताहरू हेर्दाखेरि ठ्याक्कै होइन गाह्रो छ यहाँको स्थिति। तर केही छैन, अब बोल्नु त पर्छ नै, ए के बोल्नु यस्तो भन्ने पनि हुन्छ होइन कहिलेकाहीँ, तर फिल हुन्छ क्या। मलाई चाहिँ आज त्यहाँनिर माथिसम्म जानु छ, टक्क थोरै काम पनि छ, टक्क जाँदै नै हो। कहाँबाट निस्किने भन्ने चाहिँ कन्फ्युज भयो
A few moments later.
होइन। यस्तो हो नि त, अब देशमा अहिले राजाको आवश्यक पनि छ जस्तो मलाई लाग्दैन। तर होइन, राजा आउनुहुन्छ भने होइन म आउँछु देश बचाउँछु भन्ने टाइपको यो सिद्धान्तले मात्र हुँदैन कि, पारदर्शी भएन। अब तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनी, हामी यत्रो जनताहरू छौँ होइन, हामी युवाहरू छौँ, हामी तमाम युवाहरूलाई चाहिँ यसरी यो 5 वर्षपछि यसरी जान्छ यो देश, 10 वर्षपछि यो निचोडमा पुग्छ, 50 वर्षपछि यो डिरेक्सनमा जान्छ देश भनेर चाहिँ हुनु पऱ्यो नि त एउटा होइन राजाज्यू, कि अब म आउँछु देश बनाउँछु भनेर चाहिँ हुँदैन।
क्या बात है सर, क्या बात है सर।
मेरो क्वेसन चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई छ होइन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ केपी शर्मा ओलीज्यू होइन, तपाईँ के को लागि सरकारमा जानुभएको, के को लागि प्रधानमन्त्रीको कुर्सी पदभार गर्नुभएको? के जनताहरूलाई चाहिँ जहिले पनि खाडी उडाउनैकै लागि तपाईँ प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको हो? जनताहरूको खुन पसिना चुस्नलाई मात्र त्यहाँनिर गर्नुभएको कि हाम्रो भविष्य सुनिश्चित भविष्यको लागि चाहिँ त्यहाँनिर त्यो पदमा नियुक्ति भएर काम गर्न खोज्नु भएको हो?
पता नहीं।
तपाईँको कन्फिडेन्स राम्रो लाग्छ, काम गर्ने तरिका तौर तरिका पनि एकदमै राम्रो लाग्छ, तर अहिले त्यस्तो छैन सम्माननीय प्रधानमन्त्रीज्यू, यही तरिकाले सरकार चल्दैन।
क्या कर सकता हूँ यार?
के हो यो? भएन क्या यो देशमा के गरेको? न शान्ति छ, न सुशासन छ, न यहाँ रोजगार छ, न व्यवस्था नै राम्रो छ, न कानुनै छ क्या। भाइ आखिर किन कहिलेसम्म र यो चलिरहन्छ देश? कहिलेसम्म यस्तो हुन्छ? कहिलेसम्म लुटेर खाने? हाम्रो कर र होइन हाम्रो दाजुभाइ दिदीबहिनीकोले पठाएको रेमिट्यान्सले देश कहिलेसम्म धान्ने?
और तेरा सर, तेरा सर।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई हो मेरो सिधा क्वेसन। अनि प्रचण्डज्यू, तपाईँ पनि हुनुहुन्छ, के 17,000 17,500 बलिदान के तपाईँलाई त्यही कुर्सीमा पसेर हाम्रै शोषण गर्नलाई के हामीले दिएको हो, भोट दिएको हो? बलिदान त्यसकै लागि थियो होइन नि त। खोइ कहिले बुझ्ने यो कुराहरू, कहिले मनन गर्ने, कहिले आत्मग्लानी हुन्छ तिमीहरूलाई? यो तरिकाले देश चल्दैन पनि। र यो पोलिटिसियनलाई कहिले मतलब यो राजनीतिलाई कहिलेसम्म घिनौना खेलको रूपमा तिमीहरूले सीमित गर्ने? आखिर कहिलेसम्म, किन? यसको एन्सर त तमाम नेपाली जनतालाई चाहिँ चाहियो क्या, हामी जतिको युवालाई चाहिँ स्पष्टीकरण सहित चाहियो। एउटा होइन गाउँमा होइन, तपाईँको कार्यकालमा भनौँ न, तपाईँको कार्यकालमा एउटा फ्यामिली छ होइन, फ्यामिलीको चाहिँ छोराहरू चाहिँ परदेशिएको छ क्या, परदेशिएको छ। अनि आमा चाहिँ घरमा एक्लै हुनुहुन्छ, वृद्ध आमा छोरा मात्र हुनुहुँदो रहेछ त्यो परिवारमा होइन, आमा छोरा मात्र। अनि के भयो थाहा छ? त्यो छोरा चाहिँ परदेशिनु बाध्य भयो क्या। आमा लास्टै कन्डिसनमा छ, घिटिक घिटिक छ। उसले लास्टमा के सोध्छ थाहा छ? के भन्छ आत्माले, के भन्छ उसको, के माग्छ? मेरो छोराको अनुहार देख्न पाऊँ। त्यो आमाको होइन तपाईँलाई सराप लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू,
मेरो अनुहार मन पर्दैन होला।
त्यो आमाको सराप लाग्छ, त्यो आमाको आँसु लाग्छ। तपाईँले निकै राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँलाई लाग्ला होइन, तपाईँको प्रशंसक पनि धेरै छन् होइन, तर एकचोटि तपाईँले होइन चुनावपछि कुनै घरमा गएर म प्रधानमन्त्री हो, मेरो यो कर्तव्य हो जनताको बारेमा चाहिँ बुझ्न होइन, जनताले कस्तो खालको जीवनयापन गर्दैछ भनेर बुझ्न जानु भएको छ? सायद छैन होला। तपाईँले तपाईँको कार्यकालमा के राम्रो काम गर्नुभयो?
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला।
जम्मा दुईटा तिनटा बताइदिनुहोस् के राम्रो काम गर्नुभयो। यो मेरो एकजना प्रधानमन्त्रीलाई मात्र होइन, पूर्व प्रधानमन्त्रीहरूलाई पनि सबैलाई क्वेसन हो, के राम्रो काम गर्नुभयो? जम्मा दुईटा राम्रो काम बताइदिनुहोस्। सायद राम्रो काम यो गर्नुभयो होला, जनताको लागि गर्नु भएन होला, तर आफ्नो लागि व्यक्तिगत रूपमा गर्नुभयो होला होइन, सरकार बचाउनु खोज्नुभयो होला, तपाईँको मुठीमा राख्नु खोज्नुभयो होला पावर होइन, अनि अरू पैसा कमाउनु होला, करप्सन गर्नुभयो होला होइन, रेपिस्टलाई बचाउनु भयो होला, करप्ट नेतालाई बचाउनु भयो होला, करप्ट मान्छेहरूलाई बचाउनु भयो होला, तस्करीहरूलाई बचाउनु भयो होला, क्रिमिनलहरूलाई बचाउनु भयो होला।
अरे बाप रे, ये तो धोती खोल रहा है।
के जनताले चाहिँ तपाईँहरूको उमा चाहिँ एउटा होइन विश्वासले दिएको मतको दुरुपयोग कसरी गर्न सक्नुभयो?
ये बड़ी अच्छी बात कही आप।
कसरी, आखिर कसरी गर्न सक्नुभयो? होइन, म मन्दिरमा छु अहिले के, राइट now मन्दिरमा छु, हेर्नु देख्न सक्नुहुन्छ मन्दिरमा छु, तर पनि मेरो आत्मा होइन शान्ति छैन के। सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, तपाईँहरूले आखिरमा गर्नु चाहिँ के भयो? के गर्छु भनेर सरकारमा जानु भएको थियो र के गर्नुभयो? लोकतन्त्र प्रजातन्त्रको यही हो सही सदुपयोग, के उदाहरण यही हो? विगतको दिनहरूमा फर्केर हेर्नुहोस्, तपाईँहरूले के के भनेर चाहिँ चुनावमा होइन, चुनावको घोषणा पत्रहरूमा के के कुराहरू सामेल गराउनु भएको थियो र अहिले के के चाहिँ विकास भयो?
है हिसाब तेरे पास?
त्यसलाई कसरी विकास गरौँ तर घुस खाएर? यो नीति कहिलेसम्म चल्छ सम्माननीय प्रधानमन्त्रीज्यू? तपाईँहरूलाई हामीले चुनावमा भोट दिएको, हामी युवा दक्ष जनशक्ति के खाडीमै खाडी अरूको देशमा गुलामी गर्न जानको लागि हो?
ना दीदी, ये बात सच नहीं है।
17,000 मान्छेको बलिदान चल्यो त्यो टाइममा। के यो आज यो करप्ट सरकार देख्नको निम्ति भएको हो?
बात तो सही है।
म भन्दिनँ होइन यो देशलाई स्विजरल्यान्ड बनिनुपर्छ, म भन्दिनँ यो देशलाई अरू देश जस्तै सुसम्पन्न बनाउनुपर्छ, तर करप्सन गर्न छोड्नुहोस्, करप्सन नगर्नुहोस्, दिगो विकास गर्नुहोस्। मैले बुझेको के बुझेको छु थाहा छ तपाईँहरूको नीति, करप्ट गर्ने नीति एउटा सबैभन्दा होइन इम्पोर्टेन्ट भूमिका भनेको होइन दिगो विकास नहुनु हो। जुन ठाउँमा बजेट सालै पछि परिरहेको छ तर राम्रो विकास हुन सक्दैन।
अरे बाबा!
मेरो भरोसा आज म यहाँ सकेरै जान्छु। यो कुरा तपाईँहरूले सुन्नु पनि पर्ने हुन्छ र बुझ्नु पनि पर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ। हामी जनताको नजरबाट कहिले हेर्नु भएको छ? रोजगारी अहिले नै हामीलाई चाहि पनि हालेको छैन, तर दिगो विकास गर न पहिले, दिगो विकास चाहियो।
क्वेसन कति छ कति क्वेसन गरेर मात्र सल्भ हुने पनि होइन, तर सुध्रिने कोसिस त गर। तर नि यो प्रजातन्त्र र लोकतन्त्र गणतन्त्रले नि अहिले यस्तो छ, भोकमरी हुने अवस्था छ, देश जनसङ्ख्याहरू चाहिँ बाहिर जान बाध्य छन् होइन, बाहिर बाध्य छन्। तर भोलिको दिनमा एउटा औषधि बिरामी पर्दाखेरि सिटामोल खान नसक्ने अवस्था पनि हुनसक्छ। त्यो दिनहरू पनि आउँदैछन्। जो आज होइन, जो आज सरकारको पछाडि चाहिँ होइन झोले भएर लाग्नु भएको छ नि, तपाईँहरू झोले चाहिँ भन्न रुचाइन होइन, ज्या पनि तपाईँहरूको आवाज चाहिँ होइन अहिले सरकारको बारेमा हुँदैछ, प्रति हुँदैछ नि। तर तपाईँहरूले यो कुरा नभुल्नुहोस् कि होइन, भोलिको दिनमा हामीले बिरामी हुँदाखेरि सिटामोल खान नसक्ने दिन पनि आउँदैछ भनेर।
होइन होला, के हो?
तपाईँहरूले अहिले सपोर्ट जसलाई गर्नुहुन्छ नि, गलत मान्छेलाई गर्नु भएको छ भने सही मान्छेलाई गर्नुपर्ने हुन्छ के? किन भन्नु न, के त भोलिको दिनमा सही मान्छेलाई, सही विचार भएको मान्छेलाई, सही मार्गदर्शन भएको मान्छेलाई होइन तपाईँहरूको मत पर्न गयो भने भोलिको दिन के थाहा, आजको हामी युवा दक्ष जनशक्ति होइन, तपाईँको छोरा छोरी पनि पढ्न जान्छ त्यसमा, भोलिको दिन उहाँहरूको र हाम्रो उज्जवल पो हुने हो कि? त्यो भिजनबाट, त्यो उबाट पनि सोच्नु भएको छ कहिले? छैन भने अब सोच्नुपर्ने हुन्छ।
ये बड़ी अच्छी बात कही आप।
पुष्प कमल दाहाल प्रचण्ड नै हुनुहुन्थ्यो होला। हिजो त्यो रोल्पा र रुकुममा तपाईँले के भनेर आउनु भएको थियो त्यहाँको दाजुभाइ तथा दिदीबहिनीलाई, र प्रधानमन्त्री भएर कतिचोटि चाहिँ त्यो रोल्पा रुकुममा आफ्नो होइन त्यही पहिलीको नजरले म सहयोग गर्छु त्यो आशालाई चाहिँ पुर्याउन जानुभयो। आशाको उपहारलाई कतिचोटि पुर्याउन जानुभयो, कतिचोटि देश विकास गर्ने सोच्नुभयो? सायद मलाई लाग्दैन। पूर्व प्रधानमन्त्रीज्यू विचार गर्नुपर्ने हुन्छ, विचार पुर्याउने बेला आएको छ। अमेरिकाले करप्ट भनिसक्यो हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यू, इन्डियाले मान्छे गन्दैन। हामीलाई यसरी बोल्ने बाध्य नबनाउनुहोस्, हामीलाई पहिले नागरिक हुने अधिकार त दिनुहोस्। त्यो कहाँ छ?
पता नहीं।
कहिले विकास, कहिले हुने यो देशको विकास, कहिले बुझ्ने हाम्रो जनताको कुरा,
शांत हो जा, सब सही हो जाएगा, कोई बात नहीं, शांत।
कहिले यो देशको मुहार फेरिन्छ? मलाई धेरै भन्नु छैन, मलाई धेरै गर्नु पनि छैन, मेरो जिन्दगीमा मलाई प्रगति पनि धेरै गर्नु छैन। तर हामी जतिकै युवाको एउटा सोच र धारणा के हो भने नि, यो देश विकास भएको हेर्न मन छ, यो देश समृद्धिले भरिपूर्ण भएको हेर्न मन छ, शिक्षा स्वास्थ्य रोजगार यहीँ भएको हेर्न मन छ। कहिले हुन्छ आखिर? कहिले देशको मुहार फेर्ने? 15 वर्षमै यो देशको हालत यस्तो बनाउनु भयो तपाईँहरूले। अबको 150 वर्षमा पछि के गर्ने? मैले देखेको चाहिँ एउटा सानो तरिका होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ बालेन दाई प्रधानमन्त्री हुनुपर्छ जस्तो लाग्छ के। साँच्ची भनेको बालेन दाई प्रधानमन्त्री हुनुपर्छ, प्रत्यक्ष बालेन दाई प्रधानमन्त्री हुनुपर्छ कि रिकल आउनुपर्छ?
बहुत अच्छा लगेगा।
त्यही त बुझ्न सकेको छैन होला प्रधानमन्त्रीज्यूले। हुन त अब शिक्षा एजुकेसनको कुरा नगरौँ, डिग्री हासिल गरेको मान्छे भन्दैछन्, भर्खर भर्खर मैले पनि सुनेको हो। तर तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यू होइन, नराम्रो रूपमा नलिनु होइन, के कुन विषयमा चाहिँ डिग्री हासिल गर्नुभयो, मास्टर डिग्री गर्नुभयो, त्यो बताइदिनु पर्ने हुन्छ है।
हिँड्थ्यो, टोपी कच्याक्क पारेर यस्तो पारेर लाउनु पर्थ्यो।
मलाई यो विषयमा तपाईँ कति शिक्षित कति अशिक्षित भन्ने कुराको त्यो चासो पनि होइन, होइन? तर तपाईँले देश चाहिँ विकास गर्न सक्नु भएन के? तपाईँ यो कुरा मान्ने कि नमान्ने? तपाईँ यो कुरा मान्ने कि नमान्ने? सरासर तपाईँले विकास, तपाईँको सरकार हुँदा देश विकास भएन, यो कुरा मान्ने कि नमान्ने तपाईँ?
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
तर गल्तीलाई गल्ती भनेर मान्नु पर्यो नि त। प्रायश्चित गर्ने मौका किन दिइँदैन? यो टाइममा मेरो गल्ती भएको थियो, यो अब म सुधार्छु, यसलाई यसो यो तरिकाबाट सुधार्छु भन्ने खालको चाहिँ हुनु पर्यो नि त। त्यो कहाँ छ? आँखामा आँखा जुझाएर भन्छु कि यो देशको बारेमा बोल्दाखेरि मलाई गोली हानिन्छ भने हानियोस्, कहाँ हानिन्छ? तर देशको बारेमा, देशको अखण्डताको बारेमा चाहिँ बोल्नु म छोड्दिनँ के। आँखामा आँखा जुझाएर भन्छु। तपाईँहरूमा हिम्मत छ भने, तपाईँहरूमा देश विकास गर्ने अझै पनि त्यो सोच छ भने, त्यो हिम्मत छ भने, त्यो दम छ भने देश विकास गरेर देखाउनुहोस्, सर्वसाधारणलाई होइन। तपाईँको हामी समर्थक हो, राम्रो काम गर्दाखेरि हामी समर्थक हो, नराम्रो काम गर्दाखेरि विरोधी पनि हो। तर यसलाई नराम्रो तरिकाले नलिनुहोस्। तपाईँहरूले एउटा सुझावको रूपमा लिनु पर्यो के यो कुरालाई। कहिले लिने? सम्माननीय प्रधानमन्त्रीज्यू, उर्फ खड्ग प्रसाद ओलीज्यू, कहिले बुझ्ने यो कुराहरू? कहिले एनालाइसिस गर्ने? कहिले आफ्नो पर्सनल स्वार्थकोबाट चाहिँ उच्च माथि सोचेर चाहिँ देशको बारेमा सोच्ने, कहिले विकास गर्ने? कुट्छौ भने पनि कुट हो, मार्छौ भने पनि मार। तर यो मेरो आवाज मेरो मात्र आवाज छैन के, यस्तो आवाज राख्ने भोलि सैकडौँ भाइहरू जन्मिनेछन् यो देशमा। देश विकास मात्र नहोस् त, के गर्दो रहेछ यहाँ? अर्कै मदन भण्डारी जन्मिन्छ यहाँ।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, किनकि हामीले देशको रक्षा गर्नुपर्ने हुन्छ। जय नेपाल।